नमस्ते। कम्प्युटर भनेको एउटा विद्युतीय प्रोग्रामेबल यन्त्र हो जसलाई हामी नेपालीमा सुसाङ्ख्या भन्छौँ। यसले विद्युतको सहारामा काम गर्छ। जब यसमा विद्युत प्रवाह हुन्छ तब यो अन भएर काम गर्न सक्षम हुन्छ। तर कम्प्युटर आफैले काम गर्न सक्दैन। यसलाई काम गर्न तयारी अवस्थामा राख्नका लागि प्रोग्राम चाहिन्छ जसले यसलाई निर्देशन दिन्छ। प्रोग्राम भनेको निर्देशनहरूको एउटा कलेक्सन हो जसलाई कम्प्युटरले पालना गर्छ। उदाहरणको रूपमा जब तपाईँ एमएस वर्ड खोल्नुहुन्छ त्यहाँ तपाईले डकुमेन्ट टाइप गर्ने, एडिट गर्ने, सेभ गर्ने र प्रिन्ट गर्ने लगायतका कामहरू गर्न सक्नुहुन्छ र यिनीहरूलाई नै हामी प्रोग्राम भन्छौँ। अर्थात् यी सबै कार्यहरू कम्प्युटरलाई निर्देशन दिने प्रोग्रामको कारण सम्भव हुन्छ। त्यो प्रोग्राम कम्प्युटरले बुझिने भाषामा लेखिएको हुन्छ जसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा प्रोग्रामिङ भाषा भनिन्छ। मुख्य गरी तीनवटा भाषाहरू छन्, machine level language, assembly level language र हाई लेभल ल्याङ्ग्वेज। यिनीहरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हुन् जसको आधारमा प्रोग्राम लेखिएको हुन्छ र त्यही प्रोग्रामलाई पालना गरेर कम्प्युटरले काम गर्छ। कम्प्युटर काम गर्नको लागि तयार हुन्छ। यसै कारणले कम्प्युटरलाई प्रोग्रामेबल यन्त्र भनिन्छ। सारांशमा भन्नुपर्दा कम्प्युटरलाई काम गर्नका लागि प्रोग्राम चाहिन्छ। जब ती प्रोग्रामहरूको एउटा ग्रुप बन्छ, एउटा सेट बन्छ, त्यसलाई चाहिँ एप्लिकेसन सफ्टवेयर भनिन्छ र यिनै एप्लिकेसन सफ्टवेयरहरू कम्प्युटरमा राखिएका हुन्छन्। अब यहाँ हाम्रो एमएस वर्ड एप्लिकेसन सफ्टवेयर भयो। यस्तै एप्लिकेसन सफ्टवेयरहरू कम्प्युटरमा धेरै छन्। Google Chrome, Notepad, Photoshop, File Explorer, अन्य पनि धेरै। अब कम्प्युटरको संरचना बुझौँ। कम्प्युटरका धेरै भागहरू छन् जुन हामीले देख्न र छुन सक्छौँ। यिनीहरूलाई हार्डवेयर भनिन्छ, जस्तै keyboard, mouse, speaker, monitor, printer, control unit इत्यादि। हार्डवेयरले मात्र काम गर्दैन, यसलाई काम गर्नको लागि सफ्टवेयरको पनि आवश्यकता पर्छ। सफ्टवेयर भनेको जसलाई देख्न सक्छौँ तर छुन सक्दैनौँ, किनकि सफ्टवेयर त स्क्रिनभित्र हुन्छ। यसलाई छुन खोज्यो भने मोनिटरको यो स्क्रिनलाई छुने हो, भित्र त छुन सकिँदैन। मोनिटरको स्क्रिनलाई छुन सक्यौँ किनकि यो हार्डवेयर हो। स्क्रिनभित्रकोलाई छुन सकेनौँ किनकि यो सफ्टवेयर हो। ओभरअल्ली कम्प्युटर हार्डवेयर र सफ्टवेयरको मिलनबाट बनेको हुन्छ र यो काम गर्नको लागि तयारी अवस्थामा रहेको हुन्छ। अब यो तयारी अवस्थामा रहेको कम्प्युटरले काम गर्नको लागि हामीले आदेश दिनुपर्छ। उसले भन्छ मलाई मान्छे चाहियो जसको मैले काम गर्ने हो, र त्यो मान्छेलाई कम्प्युटर युजर भनिन्छ। यदि तपाईँ कम्प्युटरमा काम गर्न बस्नुहुन्छ भने तपाईँ कम्प्युटर युजर हो। अब उसले फेरि युजर मात्र भएर भएन, मलाई काम दिनु पर्यो भन्छ र यसलाई चाहिँ इनपुट भनिन्छ। इनपुट गर्ने काम तपाईँको हो। इन भनेको भित्र, पुट भनेको हाल्नु। त्यो युजरले विभिन्न डिभाइसको माध्यमबाट कम्प्युटरमा डाटा इनपुट गर्छ। उदाहरणका लागि किबोर्ड वा माउसको माध्यमबाट टाइप गर्नुभयो, क्लिक गर्नुभयो भने त्यो इनपुट भयो। अब यसमा युजरले जे इनपुट गर्छ त्यसलाई इनपुट डाटा भनिन्छ। डाटा भनेको जानकारी। कम्प्युटरले हाम्रो काम गर्दैछ भने कम्प्युटरलाई थाहा त हुनु पर्यो नि, जानकारी चाहियो कि तपाईँको के काम गर्ने भनेर। हो, यसैलाई इनपुट डाटा भनेर भनिन्छ। अब डाटा इनपुट तपाईँले विभिन्न डिभाइसको माध्यमबाट गर्नुहुन्छ, किबोर्डबाट, माउसबाट, र यिनीहरूलाई चाहिँ इनपुट डिभाइस भनेर भनिन्छ। अर्थात् कम्प्युटरले यसैको माध्यमबाट डाटा प्राप्त गर्छ। यो हेर्नुहोस्, जसको माध्यमबाट युजरले डाटा इनपुट गर्छ र कम्प्युटरले डाटा लिन्छ। किबोर्ड टाइप गर्न, माउस कर्सर हिँडाउन र क्लिक गर्न, क्यामेरा फोटो वा भिडियो इनपुट गर्न, वेबक्याम लाइभ भिडियो इनपुट गर्न, MICR magnetic ink character recognition cheque वा बैंक दस्तावेज स्क्यान गर्न, OMR optical mark recognition परीक्षा वा सर्वे फारममा भरेको जानकारी स्क्यान गर्न, OCR optical character recognition छापिएका वा हस्तलिखित अक्षरहरूलाई डिजिटलमा रूपान्तरण गर्न, माइक्रोफोन आवाज इनपुट गर्न, जोयस्टिक गेम वा ग्राफिक्स नियन्त्रण गर्न, बायोमेट्रिक्स या फिङ्गरप्रिन्ट रिडर औँठाछाप वा अनुहार स्क्यान गरी पहिचान गर्न, bar line reader, barcode scanner barcode पढ्न, टच प्याड टच गर्दा क्लिकको काम गरी इनपुट दिन, डिजिटल पेन डिजिटल लेखाइ वा चित्र बनाउन। यी डिभाइसहरूको माध्यमबाट युजरले डाटा इनपुट गर्दछ।
अब डाटा इनपुट भइसकेपछि कम्प्युटरले काम गर्न थाल्छ र यसैलाई प्रोसेसिङ भनिन्छ, अर्थात् म गर्दैछु, गरिरहेको छु। कम्प्युटरले प्रोसेस गर्नको लागि CPU, central processing युनिटको प्रयोग गर्छ। CPU कम्प्युटरको मस्तिष्क पनि भनिन्छ। जब युजरले इनपुट डिभाइस जस्तै किबोर्ड, माउसको माध्यमबाट कुनै आदेश दिन्छ, त्यसलाई CPU process गर्छ। डेस्कटप कम्प्युटरहरूमा CPU यो कन्ट्रोल युनिटभित्र हुन्छ। अब डाटा प्रोसेसिङको साथसाथै कम्प्युटरले उक्त डाटालाई स्टोर पनि गरेर राख्दछ र त्यो स्टोर गरेर राखेको डिभाइसलाई स्टोरेज डिभाइस भन्छौँ। यसका लागि ऱ्याम, ऱ्यान्डम एक्सेस मेमोरी, यसले अस्थायी स्टोरेज अर्थात् कम्प्युटर चलिरहँदा मात्र डाटा राख्छ। रोम, रिड ओन्ली मेमोरी, स्थायी स्टोरेज जसले डेटा लामो समयसम्म सुरक्षित राख्छ, बिजुली गए पनि मेटिँदैन। HDD, hard disk drive, ठुलो परिमाणको डाटा भण्डारण गर्छ। SSD, solid state drive, HDD भन्दा छिटो र भरपर्दो स्टोरेज। CD, compact disk, सानो मात्रामा डाटा भण्डारण गर्न प्रयोग गरिने disk। DVD, digital versatile disc, CD भन्दा बढी डाटा भण्डारण गर्न सकिने डिस्क। DVD RAM, पुनः प्रयोग गर्न मिल्ने DVD। USB अर्थात् युनिभर्सल सिरियल बस, बाह्य स्टोरेज डिभाइस या डाटा ट्रान्सफर गर्न प्रयोग गरिने इत्यादि पर्दछन्। यसरी कम्प्युटर युजरले दिएको डाटालाई प्रोसेसिङ र भण्डारण गरिसकेपछि अर्थात् दिएको टास्क पुरा गरिसकेपछि काम पुरा भयो भनेर देखाउँछ। यसैलाई हामी आउटपुट भन्छौँ, अर्थात् नतिजा या परिणाम। यो आउटपुट कम्प्युटरले जहाँ देखाउँछ त्यसलाई आउटपुट डिभाइस भनिन्छ। आउटपुट डिभाइसहरूमा मोनिटर, यो स्क्रिन, स्पिकर, तपाईले माइक्रोफोनको माध्यमबाट इनपुट गरेको आवाज आउटपुटको रूपमा स्पिकरको माध्यमबाट सुन्न सक्नुहुन्छ। प्रिन्टर, कुनै पनि डकुमेन्टको प्रिन्ट निकाल्न, हेडफोन्स, आवाज सुन्न, प्रोजेक्टर, कम्प्युटर स्क्रिनको सामग्री ठुलो पर्दामा देखाउन, साउन्ड कार्ड, कम्प्युटरमा ध्वनि उत्पादन गर्न, भिडियो कार्ड, ग्राफिक्स प्रोसेस गर्न, ब्रेल रिडर, दृष्टिविहीन व्यक्तिहरूले पढ्न सक्ने ब्रेल अक्षर रूपान्तरण गर्न, प्लोटर, ठुला डिजाइन वा इन्जिनियरिङ प्रिन्ट बनाउन आदि इत्यादि। कम्प्युटरमा रहने डिजिटल डेटा जुन स्क्रिनमा देखिन्छ तर छुन सकिन्न, जस्तै PDF file, तस्बिर, भिडियो आदि, यिनीहरूलाई हामी सफ्ट कपी भन्छौँ। छापिएको अर्थात् प्रिन्ट गरिएको कागजात वा कुनै भौतिक रूपमा प्राप्त गर्न सकिने सामग्री जस्तै प्रिन्ट गरिएको कागज, किताब, बिल आदिलाई चाहिँ हामी हार्ड कपी भन्छौँ। यसरी कम्प्युटर सिस्टमले इनपुट, प्रोसेसिङ र आउटपुटको आधारमा काम गर्दछ, जसलाई हामी कम्प्युटरको काम गर्ने सिद्धान्त भन्छौँ। यस्तो सिद्धान्तमा काम गर्ने कम्प्युटरहरूको प्रयोग धेरै ठाउँमा भइरहेको हुन्छ र यसै अनुरूप कम्प्युटरको फुल फर्म पनि रहेको छ, Common Operating Machine Purposely Used for Technological Educational Research।